नमस्ते everyone, welcome to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई चाहिँ अब हाम्रो नेपालमा लाइसेन्सको नियम परिवर्तन भएको छ हैन। यो परिवर्तन भएको त लगभग 1.5-2 वर्ष भइसक्यो हैन। मैले चाहिँ आज तपाईहरुलाई यसको जानकारी दिन गइरहेको छु। अब के जानकारी हो भन्दाखेरि अहिले चाहिँ हाम्रोमा चाहिँ 100मा चाहिँ 70% ल्यायो भने पनि पास हुन्छ भनेको छ सरकारले हैन। अब तर हामीले चाहिँ अब केमा चाहिँ कति नम्बर काट्छ हैन, कुन ठाउँमा चाहिँ हामीले अब नम्बर काट्ने हो अनि कुन ठाउँमा चाहिँ हामीले अब चान्स पाउने हो है, त्यो जानकारी चाहिँ हजुरहरूलाई थाहा छैन होला हैन। म यसको बारेमा चाहिँ हजुरहरूलाई बताइदिनेछु है। सबैजनाले फुल भिडियो हेरेर मलाई सपोर्ट गर्नु होला है त। अनि नयाँ हुनुहुन्छ भने पनि लाइक कमेन्ट सेयर गरेर सपोर्ट गर्नु होला अनि सब्सक्राइब पनि गर्नु होला है त। ल आउनुहोस् हेरौँ हाम्रो कुन कुन ठाउँमा चाहिँ हामीले चान्स पाउने रहेछौँ, कुन ठाउँमा चाहिँ हाम्रो कति नम्बर घट्ने रहेछ हेरौँ है त। ओके, ल आउनुहोस्। हेलो गाइज, ल सबैजनाले फुल भिडियो हेरेर मलाई सपोर्ट गर्नु होला है त। अनि हजुरहरूले पनि जानकारी लिनु होला है त। अब हामीले 8मा चाहिँ हाम्रो 15 पूर्णाङ्क हुन्छ हैन। अब 15 पूर्णाङ्कमा चाहिँ हजुरहरूले चान्स पाउने भनेको 2 चान्स पाउनुहुन्छ। जस्तै केमा भन्दाखेरि तपाईँले अब लाइन छुनुभयो एकचोटि भनेपछि तपाईँको 5 नम्बर गयो है। अब दुईचोटि छुनुभयो भने तपाईँको 10 नम्बर गयो हैन। फेरि तपाईँ तिनचोटि छुनुभयो भने चाहिँ तपाईँको 15 नम्बर गयो, तपाईँ फेल हुनुभयो। तर दुईचोटि मात्रै छोएर 8 कटाउनु भयो भने चाहिँ तपाईँ पास हुनुभयो 8मा है। अनि त्यसपछिबाट 8बाट आइसकेपछि हाम्रो आउँछ तपाईँको ट्राफिक लाइट है। अब ट्राफिक लाइटमा चाहिँ रातो र पहेँलो बोल्यो भने चाहिँ तपाईँले जेब्रा क्रसलाई नछोइकन रोक्नु पर्यो है। हरियो बोल्यो भने चाहिँ जानु पर्यो। तपाईँले रातो र पहेँलो बोल्दा नि रोक्नु भएन, जानुभयो भने चाहिँ तपाईँलाई त्यसमा चान्स मिल्दैन, फेल हुन्छ है। अनि त्यसपछिबाट आउँछ हाम्रो स्पिड ब्रेकर। अब स्पिड ब्रेकरमा चाहिँ तपाईँको 15% हुन्छ हैन। अब स्पिड ब्रेकरमा चाहिँ तपाईँले एकचोटि स्टार्ट बन्द गर्नुभयो भने चाहिँ तपाईँले चान्स पाउनुहुनेछ है स्पिड ब्रेकरमा। त्यसपछिबाट आयो हाम्रो न्युटन। न्युटनमा चाहिँ हामीले साइड लाइट बाल्नु पर्यो है। साइड लाइट बाल्नु भएन भने फेल हुन्छ है। अनि त्यसपछिबाट उकालो। अब उकालोमा रोक्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने पहिलाको उकालोमा चाहिँ लाइन हुन्थ्यो तलमाथि, यसमा चाहिँ तलमाथि लाइन हुँदैन, माथि मात्रै हुन्छ। हल्का तपाईँको पिचबाट यो ढलान बाटो कटिसकेपछि टक्क रोक्ने है। रोकिसकेपछि सर्र जाने, गइसकेपछि सिधा बाटो आउँछ। सिधा बाटो आइसकेपछि सिधा बाटोमा चाहिँ सिधा बाटोबाट तल झरेपछि मात्रै हामीले ओह्रालोमा रोक्नु पर्यो है। उकालो ओह्रालोमा चाहिँ हामीले चान्स पाउने भनेको सिर्फ स्टार्ट एकचोटि बन्द भयो भने उकालोमा अथवा ओह्रालोमा एकचोटि स्टार्ट बन्द भयो भने मात्रै हामीले चान्स पाउँछ, त्यसरी चान्स पाउँदैन है। अब आयो हाम्रो याल ब्याक। अब याल ब्याकमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब याल ब्याकमा चाहिँ तपाईँले ब्याक गर्दाखेरि हैन, अब ब्याक गर्दाखेरि तपाईँलाई अब यसो लुकिङ ग्लासमा हेर्दा तपाईँलाई पास होला जस्तो लागेन भने फेरि तपाईँ एकचोटि अगाडि जान पाउनुहुनेछ है। एकचोटि अगाडि जान पाउने हुनेछ, त्यसपछिबाट तपाईँले फेरि मिलाएर आएर पास गर्न पाउनुहुनेछ। तपाईँले चाहिँ हामीले याल ब्याकमा चाहिँ के पायौँ भन्दाखेरि चाहिँ एकचोटि अगाडि जाने चान्स पायौँ है। त्यसपछिबाट तपाईँले त्यहाँबाट मिलाएर फेरि आएर पास गर्न सक्नुहुनेछ है। अनि त्यसपछिबाट तपाईँले मजाले कटाएर पास गर्न सक्नुहुनेछ। अब हजुरहरूले बुझ्नुभयो कि भएन, बुझ्नु भएन भने फेरि मलाई कमेन्ट गर्नु होला, फेरि म तपाईँहरूलाई फेरि भनिदिनेछु है। फेरि पनि तपाईँहरूलाई यो ट्रायलको बारेमा केही जानकारी चाहियो भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ है त। ओके, यति बेरसम्म हजुरले मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछु। Okay, bye bye.
बतास भई माया बुझ्न गाह्रो तिमीलाई।